काठमाडौँ उपत्यकामा बिहिबार राति 8 बजेपछि सवारी साधन चलाउन नपाइने देउवालाई केपी ओलीको प्रश्न, एमसीसी के गर्नुहुन्छ? प्रचारमुखी बजेट ल्याइयो भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। सोमबार बजारमा नयाँ रेकर्ड, कारोबार रकम पनि वृद्धि भयो। प्रधानमन्त्रीलाई केपी ओलीको व्यंग्य, उछिटिएर मेरो भागमा प्रधानमन्त्री आएको थिएन। परीक्षा रोक्न माग गर्दै पदम कन्या क्याम्पसमा प्रदर्शन, 6 जना पक्राउ परे। राउटे बस्तीमा 3 जनाको मृत्यु, बालिका कुपोषित। प्रचण्डलाई केपी ओलीको जवाफ, 1-2 बाल्टी पानीले आगो निभाएको सम्झना रहोस्। दुवैजना ठिक्क परेका यात्रु उड्न पाएनन्, उडान रोकिएको सूचना अन्तिम समयमा जारी। छानबिन टोली दार्चुलाबाट फर्कियो, जयसिंह सहितको खोजी गर्न विशेष टोली खटाइयो। केपी ओलीको कटाक्ष, हिरिक्क भइसके मन्त्री बनाइदिनुहोस्। मैलुङ खोलाको आइपिओ बाँडफाँट, 20 लाखको हात खाली भयो। अर्थमन्त्रीको श्वेतपत्र, ओली सरकारले अर्थतन्त्रको संरचना उल्लेखनीय परिवर्तन गर्न सकेन, अदालतले जे गर्यो त्यसको मूल्याङ्कन होला भन्दै केपी ओलीको भनाई। मोबाइल फोनको लतले एक्लिँदै बालबालिका। बिहिबारदेखि मनसुन पुनः सक्रिय हुने, मौसम सम्बन्धी सम्पूर्ण जानकारी। काङ्ग्रेसको पौडेल पक्ष जिल्ला सभापति भेलालाई नेताहरूले सम्बोधन गर्ने, केपी ओली भ्रष्टाचारका राजनेता भन्दै रमेश जङ रायमाझीको भनाई। परीक्षा र कडा लकडाउन सम्बन्धी ठूलो खबर, कुलमान पुनः प्राधिकरणमा नियुक्त हुँदै यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्युपाने सदाको झैँ तपाईहरूमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, काठमाडौँ उपत्यकामा रातिको समयमा सवारी साधन सञ्चालनमा रोक लगाउने प्रशासनले निर्णय गरेको छ। बिहिबारबाट लागू हुने गरी निषेधाज्ञा थप गर्दै प्रशासनले बेलुकी 8 बजेदेखि सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा रोक लगाएको हो। काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीका अनुसार कोभिड-19 भाइरसको संक्रमण बढ्दै जाँदा रात्रिकालीन समयमा हुने सवारी साधनको आवतजातमा कडाइ गरिएको छ भने अत्यावश्यक सवारी साधन चाहिँ जतिसुकै बेला पनि चल्न पाउने उनले जानकारी दिनुभएको छ। थपिएको निषेधाज्ञा 8 भदौसम्म जारी रहने समेत बताइएको छ। विशेष गरी काठमाडौँ उपत्यकामा बिहिबार राति 8 बजेपछि सवारी साधन चलाउन नपाइने बताइएको छ भने रसातमा काठमाडौँमा निषेधाज्ञा 8 भदौसम्म थपिएको छ। दर्शकबन्धु, प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओलीले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतामा के गर्नुहुन्छ भनेर प्रधानमन्त्रीलाई प्रश्न गरेका छन्। मंगलबार संसद बैठकलाई सम्बोधन गरेका एमाले संसदीय दलका नेता ओलीले सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी उल्लेख नभएको भन्दै प्रश्न समेत उठाएका छन्। एमसीसी बिर्सनु भयो कि के हो, मैले देखिन कतै भन्दै उनले भनेका छन्। नेपाली जनताले जान्न चाहेको छ, सम्माननीय प्रधानमन्त्रीज्यू के गर्नुहुन्छ एमसीसी तपाईँ भन्दै उनले प्रश्न पनि गरेका छन्। सरकारले आफूले एमसीसी पास गर्नुपर्छ भनेर कुनै समय बोलेको क्लिप प्रयोग गरेर वातावरण बनाउन खोजेको उनले आरोप लगाएका छन् भने सरकारसँग 165 सांसद रहेको भन्दै उनले भनेका छन्। 165को सबल जत्थाले के भन्छ, एमसीसी पास गर्ने कि फेल, किन चुप लागेको छ सरकार भन्दै केपी ओलीले प्रश्न गरेका छन्। त्यसैगरी ओलीले अभिपत्र गठबन्धन गरेर आफूलाई प्रधानमन्त्रीबाट हटाएको समेत बताएका छन् भने 28 असारमा संसद पुनर्स्थापनासँगै प्रधानमन्त्री पदबाट हटेका ओलीले मंगलबार पहिलो पटक संसदलाई सम्बोधन गरेका थिए। अपवित्र, अनुचित र अलोकतान्त्रिक गठबन्धन गरेर आफूलाई हटाएको पनि उनले बताएका छन् भने प्रधानमन्त्री पदबाट हटेकोमा चिन्ता नरहेको भन्दै उनले भने फेरि पनि सुनिराख्नु भए हुन्छ, असाधारण जनमतका साथ मूल गेटबाट फेरि आइन्छ। प्रधानमन्त्री शेरबहादुर देउवातर्फ लक्षित गर्दै केपी ओलीले भने राम्रो ग्रहदशाले मलाई प्रधानमन्त्री बनाएको होइन, विभिन्न पार्टीका नेताहरूले महत्वाकांक्षा, कुण्ठा र अहंकार आदिको सम्मिश्रणबाट पनि प्रधानमन्त्री भएको होइन। उनले अघि भनेका छन्, उछिटिएर मेरो भागमा प्रधानमन्त्री आएको होइन, म जाली मुद्दा जितेर परमादेशबाट पनि भएको होइन, जनादेशबाट भएको भन्दै पूर्व प्रधानमन्त्री केपी ओलीले भनेका छन्। दर्शकबन्धु, हिमालय एयरलाइन्सले अन्तिम समयमा दुई उडान नहुने सूचना टाँसेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका यात्रुहरू अलपत्र परेका छन्। दुबई उड्नका लागि यात्रुहरू विमानस्थल पुगिसकेको अवस्थामा एयरलाइन्सले उडान नहुने सूचना टाँसेको थियो भने उक्त सूचनामा दुबईले रोकेका कारण उडान नहुने बेहोरा समेत उल्लेख गरिएको छ। यसअघि कोरोना भाइरस संक्रमणका कारण दुबईले नेपालबाट हुने उडान रोकेको थियो, तर गत हप्ता युएई स्थित नेपाली दूतावासले आइतबारदेखि नेपालका लागि उडान खुला भएको सूचना प्रकाशित गरेको थियो। सोही अनुसार सोमबार राति 11 बजे उडानका लागि एयरलाइन्सले टिकट बिक्री समेत गरेको थियो। रातिको उडानका लागि चेक इन भइरहेको स्ट्याटस विमानस्थलमा राखिएको डिस्प्ले बोर्डमा देखिन्थ्यो, तर अन्तिम समयमा युएईले नेपालबाट हुने उडानमा रोक लगाएको विमान उड्ने जानकारी सहितको सूचना एयरलाइन्सले यात्रु प्रवेश गर्ने मुख्य ढोकामा टाँसेको थियो। विशेष गरी दुवैजना ठिक्क परेका यात्रु उड्न पाएका छैनन् भने उडान रोकिएको सूचना अन्तिम समयमा जारी गरिएको छ।
दर्शकबन्धु, महाकाली नदीमा तुइन तर्ने क्रममा एसएसबीले डोरी फुकाइदिएपछि खसेर युवक बेपत्ता भएको घटनाको छानबिन गर्न खटिएको टोली फर्किएको छ। घटनाको छानबिनका लागि गृह मन्त्रालयले खटाएको सहसचिव जनार्दन गौतम नेतृत्वको टोली सोमबार दार्चुलाबाट फिर्ता भएको हो। जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रमुख प्रहरी नायब परीक्षक डीएसपी मनोहर प्रसाद भट्टले छानबिनका क्रममा गर्नुपर्ने काम सकेर गृहको टोली फर्किएको समेत जानकारी दिएका छन्। झण्डै 8 दिनसम्म दार्चुलामै बसेको टोलीले नदीमा बेपत्ता भएका ब्यास गाउँपालिका 2 का जोइन सिंह धामीको परिवारदेखि अन्य सरकारवाला पक्षसँग भेटघाट गरेर छलफल गरेको थियो। जिल्लास्थित विभिन्न क्षेत्र सरकारवालासँग छलफल, पीडित परिवार र प्रत्यक्षदर्शीसँग बुझ्ने कामसँगै घटनास्थलको नेपाल र भारततर्फबाट स्थलगत निरीक्षण लगायतका काम सकेर सहसचिव ज्यूको नेतृत्वमा रहेको टोली फर्किएको छ भन्दै प्रहरी नायब उपरीक्षक डीएसपी भट्टले जानकारी दिनुभएको छ। यहाँबाट फर्किए पनि बैतडी, डडेलधुरा र कञ्चनपुरमा महाकाली नदी तटीय क्षेत्र निरीक्षण गर्नेछ भन्दै बताइएको छ। विशेष गरी छानबिन टोली दार्चुलाबाट फर्किएको छ भने जैन सिंहको खोजी गर्न विशेष टोली खटाइएको छ। दर्शकबन्धु, तपाईँहरूमाझ मौसम सम्बन्धी पनि केही जानकारी राख्न चाहे। आगामी बिहिबारदेखि मनसुन सक्रिय हुने भएको छ। बिहिबारदेखि बिस्तारै मनसुन न्यूनचापीय रेखा नेपालको तराई भूभाग नजिक आउने र सो प्रणालीका कारण देशभर मनसुन सक्रिय भई सोही दिनदेखि केही दिन धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुने सम्भावना देखिएको मौसमविद राजु प्रधानाङ्गले बताउनु भएको छ। बिहिबार प्रदेश नम्बर 1, 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको तथा शुक्रबार शनिबार प्रदेश नम्बर 1, 2, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको समेत हुनाले मौसम पूर्वानुमान महाशाखाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। हाल देशका अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदली भई प्रदेश नम्बर 1, 2, बागमती र गण्डकी प्रदेशका केही स्थानमा वर्षा भइरहेको जनाएको छ। दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै प्रदेश नम्बर 1, बागमती र लुम्बिनी प्रदेशको 1-2 स्थानमा मेघगर्जनसहित भारी वर्षाको सम्भावना समेत रहेको बताएको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 19.8 डिग्री र अधिकतम तापक्रम 29.2 डिग्री सेल्सियस रहेको छ। त्यस्तै आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 15.2 डिग्री र सबैभन्दा धेरै नेपालको अधिकतम तापक्रम 35.2 डिग्री सेल्सियस रहेको छ। विशेष गरी आगामी बिहिबारदेखि मनसुन सक्रिय हुने भएको छ। दर्शकबन्धु, प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले पुनः स्थापित संसदको पहिलो बैठकमा माओवादी अध्यक्ष प्रचण्डले दिएको अभिव्यक्तिको संसदबाटै जवाफ दिएका छन्। मंगलबार संसदलाई सम्बोधन गरेका एमाले संसदीय दलका नेता केपी ओलीले माओवादी आगो हो भनेर प्रचण्डले दिएको अभिव्यक्तिको स्मरण गर्दै उनले अघि भनेका छन्, उहाँले विगतमा देशमा लगाएको डढेलो म सम्झन्छु। उहाँ आगो हो मलाई थाहा छ, डढेलो लगाउनुहुन्छ। सरकार बन्दा नबन्दै प्रतिपक्षलाई पनि धम्की दिएको भन्दै उनले अघि भने, तर एक दुई बाल्टी पानीले निभाएको पनि सम्झना रहोस्। एमाले अध्यक्ष ओलीले यस्तो डढेलो निभाउन आफूहरूलाई आउने समेत बताएका छन्। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नै पार्टीका केही सांसद मन्त्री बन्न कुदेको बताएका छन् भने संसदको मंगलबारको बैठकलाई सम्बोधन गर्दै ओलीले उनीहरूलाई मन्त्री बनाए पनि केही फरक नपर्ने बताएका छन्। एमालेका 22 सांसदले फ्लोर क्रस गर्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका थिए भने उनीहरूतर्फ संकेत गर्दै केपी ओलीले भनेका छन्, मेरै पार्टीका केही मान्छेहरू पाउला र खाउला भनेर यहाँका पछाडि कुदेका छन्। प्रधानमन्त्रीज्यू, तिनीहरूलाई मन्त्री दिनुहोस् कि विलम्ब गर्नुभयो भन्दै उनले प्रश्न समेत गरेका छन्। मन्त्री बन्न नपाएर उनीहरू हिरिक्क हिरिक्क गर्न थालेको भन्दै उनले भनेका छन्, प्लिज उनले हात जोडे पछाडि त लगाइसक्नुभयो, कुदेका छन्, मन्त्री खान पाऊ भनेका छन्। मन्त्री दिनुहोस् प्लिज, मेरो दलमा घाटा भए पनि सहुला भन्दै केपी ओलीले भनेका छन्। दर्शकबन्धु, अर्थमन्त्री जनार्दन शर्माले प्रचारमुखी बजेट ल्याएको बताएका छन्। उनले आफ्नो खर्च तथा कार्यान्वयन क्षमता नहेरी अनावश्यक कार्यक्रमहरू बजेटमा समावेश गरिएको समेत बताएका छन्। संसदमा श्वेतपत्र प्रस्तुत गर्दै उनले बजेट असार मसान्तमा मात्रै खर्च हुने प्रचलन बढेको समेत बताएका छन् भने बजेटभन्दा बाहिर गएर बजेट सुनिश्चितता गर्ने प्रचलन बढेको भन्दै उनले असन्तुष्टि पनि जनाएका छन्। उनले भनेका छन्, गत आर्थिक वर्षमा सडक पूर्वाधारका लागि 3 खर्ब हाराहारीको बजेट कार्यक्रम भन्दा बाहेकको स्रोत सुनिश्चितता दिएको छ। रेल पूर्वाधारमा 57 अर्बको बाहिरको सुनिश्चितता दिएको समेत उनले बताएका छन् भने यसले विश्वसनीयतामाथि प्रश्न उठेको उनको भनाइरहेको छ। त्यसैगरी अर्थमन्त्री जनार्दन शर्माले देशको आर्थिक अवस्थाबारे श्वेतपत्र सार्वजनिक समेत गरेका छन्। संघीय प्रतिनिधि सभामा पढेर सुनाएको श्वेतपत्रमा निवर्तमान ओली सरकारले देशको अर्थतन्त्रको संरचना उल्लेखनीय परिवर्तन गर्न नसकेको समेत उल्लेख गरिएको छ। श्वेतपत्रमा आर्थिक वर्ष 2073-74 र 74-75 क्रमशः 8.6% र 7.4% को उच्च आर्थिक वृद्धि दर हासिल भएको पृष्ठभूमिमा अत्यन्त सुविधाजनक बहुमत बनेको विगतको सरकारले आर्थिक वर्ष 2075-76 मा 8.0% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य भेट्टाउन नसकेको समेत उल्लेख गरिएको छ। उक्त वर्ष आर्थिक वृद्धि दर 6.4%मा सीमित हुन पुगेको समेत उल्लेख गरिएको छ भने श्वेतपत्रमा आर्थिक वर्ष 2076-77 मा 8.5% को आर्थिक वृद्धिको लक्ष्य राखिएकोमा यथार्थ 2.1%ले ऋणात्मक हुनुपरेको र आर्थिक वर्ष 2077-78 मा पनि अर्थतन्त्रमा उल्लेख्य सुधार हुन नसकेको मन्त्री जनार्दन शर्माले बताउनु भएको छ।
दर्शकबन्धु, मैलुङ खोलाको जलविद्युत कम्पनीको लिमिटेडको साधारण सेयर आइपिओ बाँडफाँड भएको छ। बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटलको कार्यालयमा आज बिहान आइपिओ बाँडफाँड भएको हो। सर्वसाधारणका लागि छुट्याइएको सेयर 68,00,468 जनाले गोला प्रथाबाट 10-10 कित्ताका दरले पाएका छन् भने त्यसैगरी 6 जनाले 11-11 कित्ता सेयर पाएका छन्। करिब 20 लाखको हात खाली भएको हो भने कम्पनीको आइपिओमा 21,18,925 जना आवेदनले 2,84,41,840 कित्ताका लागि आवेदन समेत दिएका थिए। कुल निष्कासन मध्ये 2% अर्थात् 14,726 कित्ता कम्पनीका कर्मचारीहरूका लागि र 5% अर्थात् 36,814 कित्ता सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहेको 6,84,746 कित्ताका लागि सर्वसाधारणबाट आवेदन मागिएको थियो। विशेष गरी मैलुङ खोलाको आइपिओ बाँडफाँड गरिएको छ भने 20 लाखको हात खाली भएको छ। दर्शकबन्धु, कर्णालीका जंगलमा फिरन्ते जीवन बिताउने राउटे बस्तीका 3 जनाको मृत्यु भएको छ। यसै महिनामा उनीहरूको मृत्यु भएको हो। एक हप्ताको फरकमा 28 वर्षीय मानसिंह र 31 वर्षीय दलबहादुर शाहीको मृत्यु भएको सल्यान जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब परीक्षक गोविन्द थापाले जानकारी दिनुभएको छ। सुर्खेतको गुर्बाकोट स्थित कालीमाटी गाउँपालिकाबाट सल्यानको काल्चे खोलामा उनीहरू सरेका थिए भने दुवैको मृत्यु भएपछि परम्परा अनुसार दाह संस्कार पनि गरिएको थियो। परम्परा अनुसार मान्छे मर्दा ठाउँ सर्ने राउटे सोही गाउँपालिकाको काल्चे खोला नजिक सरेका छन्। विशेष गरी राउटे बस्तीमा 3 जनाको मृत्यु भएको छ भने बालिका समेत कुपोषित भएका छन्। दर्शकबन्धु, काठमाडौँको बागबजार स्थित पदकन्या क्याम्पस त्रिवीको शिक्षा परीक्षा रोक्न माग गर्दै प्रदर्शन गर्ने 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। नो भ्याक्सिन नो एक्जाम भन्दै नाराबाजी गरिरहेका 6 जनालाई नियन्त्रणमा लिएको काठमाडौँ प्रहरी प्रमुख अशोक सिंहले जानकारी दिनुभएको छ। नियन्त्रणमा लिएका उनीहरूलाई नगर प्रहरी भ्रिकुटी मण्डपमा समेत राखिएको बताइएको छ भने परीक्षामा धेरै भिडभाड हुने भएको भन्दै विद्यार्थीहरूले पदकन्या क्याम्पस अगाडि प्रदर्शन गर्दै परीक्षा रोक्न माग गरेका हुन्। उनीहरूमध्ये केहीले कलेजको बाहिर प्रदर्शन गरेका छन् भने केहीले कलेज परिसरभित्र पुगेरै प्रदर्शन समेत गरेका छन्। पदकन्या कलेजमा विभिन्न 18वटा कलेजका सिफ्ट अनुसार परीक्षा तोकिएको छ भने यसअघि त्रिभुवन विश्वविद्यालयले परीक्षाको तालिका आइसकेको भन्दै 5 गतेसम्मको परीक्षा स्थगित नगर्ने भन्दै यथावतमै सञ्चालन गर्ने निर्णय समेत गरेको थियो। दर्शकबन्धु, सेयर बजारमा नयाँ रेकर्ड कायम भएको छ। सेयर कारोबार मापन नेप्से परिसूचक 3161.44 अङ्कमा पुगेर नयाँ रेकर्ड कायम भएको हो। नेप्से परिसूचक 51.86 अङ्कले बढेर हालसम्मकै उच्च बिन्दु कायम भएको हो भने क वर्गको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 12 अङ्कले वृद्धि भएको छ। उता कारोबार रकम पनि वृद्धि भएको बताइएको छ भने यसअघि सोमबार 14 अर्ब 30 करोड रुपियाँ बराबरको कारोबार भएकोमा आज भने 17 अर्ब 84 करोड 61 लाख 47 हजार 279 रुपियाँ पुगेको छ। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अदालतको फैसलाको मूल्याङ्कन इतिहासले गर्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले अदालतको फैसलाको वाक्य वाक्य र शब्द शब्दको मूल्याङ्कन हुने पनि बताएका छन्। अदालतले धेरै विवादमा ल्याउन जरुरी छैन, अदालतले जे गर्यो त्यसको मूल्याङ्कन होला, वाक्य वाक्य शब्द शब्दको मूल्याङ्कन होला, कोही पनि इतिहासको खरो मूल्याङ्कनबाट उम्किन पाउँदैन भन्दै उनले भनेका छन्। प्रमुख विपक्षी दलका नेता ओलीले अदालतले पहिलो पटक प्रधानमन्त्री बनाएर दुनियाँमा कहीँ नभएको नजिर कायम गरेको समेत टिप्पणी गरेका छन् भने सर्वोच्च अदालतले संसद विघटन गर्ने तत्कालीन प्रधानमन्त्री केपी ओलीको निर्णय बदर गर्दै संसद पुनर्स्थापना समेत गरिदिएको थियो। त्यस्तै धारा 76 को 5 अनुसार प्रधानमन्त्रीमा शेरबहादुर देउवाको दावी वैधानिक रहेको भन्दै अदालतले उनलाई प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपतिका नाममा परमादेश समेत जारी गरेको थियो। मंगलबार ओलीले उक्त फैसला असन्तुष्टिमा जनाउँदै इतिहासलाई मूल्याङ्कन गर्ने समेत बताएका छन् भने उनले अदालत जस्तो सबैले विश्वास गर्ने संस्थाको विश्वासमा कमी आउन नहुने समेत बताएका छन्। जनताले भरोसा गर्ने संस्थाहरूबीच सन्तुलन नबिग्रियोस्, मेरो चिन्ता लोकतन्त्रमाथि छ, लोकतान्त्रिक प्रणालीमा संस्थाहरू आफ्नो मर्यादा र ठाउँमा बसेर काम गर्नुपर्छ भन्दै केपी ओलीले भनेका छन्। साथै सुशासन र विकासको बाटोमा समातिसकेको देश फेरि लोकतान्त्रिक प्रणाली छाडेर गठबन्धनको सिद्धान्तमा लागेको पनि उनले बताएका छन् भने यसले विकासको अभियानलाई डाइभर्ट गर्ने समेत उनले भनेका छन्। दर्शकबन्धु, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पछि जिल्ला सभापति भेला मंगलबार पनि जारी रहेको छ। सोमबारदेखि सुरु भएको जिल्ला सभापति भेलालाई मंगलबार वरिष्ठ नेता पौडेल सहितका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको समेत बताइएको छ। ठमेल स्थित एक होटलमा जारी जिल्ला सभापति भेलामा काङ्ग्रेसको आसन्न महाधिवेशन र क्रियाशील सदस्यता बारेमा छलफल भइरहेको नुवाकोट काङ्ग्रेस जिल्ला सभापति जगदीश्वर नरसिंह केसीले जानकारी दिनुभएको छ। उनका अनुसार मंगलबार भेला सकिने र शीर्ष नेताहरूलाई भेलाको लिखित सुझाव बुझाइनेछ भन्दै बताइएको छ भने भदौ 16देखि 19 गतेसम्म तोकिएको काङ्ग्रेस महाधिवेशन कार्यतालिका प्रभावित भएपछि पौडेल पक्ष आन्तरिक छलफलमा जुटेको हो। सोमबार पौडेल पक्ष केन्द्रीय समितिको बैठक पनि बसेको थियो भने बैठकले प्रक्रिया छुट्याएर भए पनि निर्धारित समयमै महाधिवेशन हुनुपर्ने निष्कर्ष समेत निकालेको थियो।
दर्शकबन्धु, त्यसैगरी अब बाँकी रहेको कुरा परीक्षा सम्बन्धी। कक्षा 12 को परीक्षा स्थगित भइसकेको छ। तपाईहरूलाई यसबारेमा थाहा नै छ। हामीले तपाईहरूलाई यसबारेमा पहिलेका रिपोर्टहरूमा जानकारी दिँदै आएका छौँ र नेपाल सरकारले अरू विद्यार्थीहरूको परीक्षा सम्बन्धी भने कुनै जानकारी र सूचना दिएको छैन। यसबारेमा थप जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शकबन्धु, बाँकी रहेको कुरा लकडाउन सम्बन्धी। नेपाल सरकारले लकडाउन अवधि सकिएका जिल्लाहरूमा लकडाउन अवधि पनि थपिसकेको छ, यानि कि निषेधाज्ञा अवधि थपिसकेको छ। र साथमा नेपाल सरकारले स्मार्ट लकडाउनको पनि तयारी थालेको बताएको छ भने स्मार्ट लकडाउन कहिलेबाट सुरु हुन्छ यसबारेमा नेपाल सरकारले कुनै पनि सूचना भने प्रकाशित गरेको छैन। यसबारेमा थप जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शकबन्धु, अनलाइन क्लासको बहानामा बालबालिका एक्लिँदै गएका र उनीहरूको आनीबानीमा नकारात्मक परिवर्तन देखा पर्न थालेपछि अभिभावक चिन्तामा पर्न थालेका छन्। अहिले अनलाइन क्लासका नाममा मोबाइल, ल्यापटप र कम्प्युटरमा बालबालिका व्यस्त हुने गरेका छन् भने न बोलेको सुन्छन् न समयमा खान्छन्। अनलाइन क्लासमा पनि जोइन भएको भनेर विद्यालयबाट अभिभावकलाई फोन आइरहन्छ। न बाबा आमा न साथी सङ्गति, मोबाइल पाएपछि अरू कोही पनि चाहिँदैन। यस्तो पाराले त कसरी बनाउँछन् खै आजभोलिका बालबालिकाले राम्रो भविष्य भन्दै अभिभावकहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। यानि कि मोबाइल फोनको लतले बालबालिका एक्लिँदै गएको बताइएको छ। दर्शकबन्धु, नेपाली कांग्रेसका सांसद रमेशजङ रायमाझीले एमाले अध्यक्ष केपी शर्मा ओली भ्रष्टाचारीका राजनेता भएको आरोप लगाएका छन्। मंगलबार राष्ट्रिय सभा सदस्य एमाले सांसद खिमलाल भट्टराईले केपी ओलीलाई राजनेताको संज्ञा दिँदै कांग्रेस र माओवादी केन्द्रबारे टिप्पणी समेत गरेका थिए। दर्शकबन्धु, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।